उनीहरूको पहिरन अर्कै हुन्छ। अर्को कुरा अब जन्मेपछि केही कर्म हुन्छ, त्यो विश्वभरि नै हुन्छ। मरेपछि पनि कर्म हुन्छ, त्यो विश्वभरि नै हुन्छ। बिहा एउटा त्यो पनि संस्कृति हो, किनभने सबै ठाउँ हुन्छ त्यो। र यो सांस्कृतिक कुरा चाहिँ बडा अप्ठ्यारो किसिमको विषय हो। त्यही भए पनि हामीले निर्वाह गर्दैछौँ। त्यसै यो अप्ठ्यारो छ, साह्रो छ भनेर छोडिदिएर पनि हुँदैन। अनि अब यो संस्कृतिभित्र, नेपाली संस्कृतिभित्र जति पनि कुराहरू हुन्छन्, अब त्यो भाषा जुन चाहिँ मैले भने, त्यो भाषा नेपाली भाषा नेपालीकै संस्कृति हो। त्यो त्यहाँ कतिवटा शब्दहरू छन्, उखानहरू छन्, के केहरू, त्यो नेपालीकै हो, त्यो संस्कृतिकै भण्डार हो। र यसो हुँदाखेरि हामीले संस्कृति, अब साहित्य संस्कृति हो, किनभने हाम्रो सांस्कृतिक कुराहरू मात्रै लेख्छौँ हामी, संस्कृतिदेखि बाहिर कुराहरू लेख्दैनौँ। अनि अब साहित्य समाजको भनेपछि समाजले संस्कृति मानेकै हुन्छ। र अब अहिले भाषाको कुरा गर्दाखेरि मैले भनिहालेँ, अहिले भाषाको पर्व चलेको छ। हिजो अस्ति 20 तारिकदेखि हामी 31 तारिकसम्म भाषाको चाड मनाउँछौँ। र त्यो भाषाकै कुरा गर्दाखेरि अब हामीले चलाएको भाषा आफ्नै भाषाहरू छ, त्यो सांस्कृतिक हो, त्यो अरूले त्यसलाई न्यु खोजेर हुँदैन। हाम्रो भाषामा हामी भन्छौँ, एकजना आउँदैछ, एउटाले बारीमा काम गर्दैछ, सोध्छ, कसो काइँला के गर्दैछौ भन्छ। उसले भन्छ, ए बारी जोत्दैछु भन्छ, ठिकै हो। अर्को आएर भन्छ, के गर्छौ काइँला भन्छ, गोरु जोत्दैछु, अब त्यो पनि ठिकै छ। अर्को आएर भन्छ, के गर्दैछु, ए हलो पो जोत्दैछु। अब त्यो न्यु खोजेर हुँदैन, किनभने उसले जे भनेको कुरा हामीले बुझ्यौँ, त्यो हाम्रो, किनभने हाम्रो संस्कृतिभित्र पर्छ। र यो भाषा एउटा सांस्कृतिक कुरा भएकोले गर्दाखेरि भाषा यो पर्वमा कुरा गरेको। अर्को एउटा बेसी कुरा नगरौँ, घन्टी लाग्छ भन्ने डर लाग्छ। अनि अब भाषा पर्व भएको हुनाले एउटा कुरा हामीलाई अप्ठ्यारो परिरहेको छ, हामीलाई त केही अप्ठ्यारो परेको छैन, जे पनि लेखेको छ त्यो पढाइदिन्छौँ, त्यति भइगयो नि। तर अप्ठ्यारो चाहिँ हाम्रो विद्यार्थीहरूलाई पर्छ। आज बडा राम्रो विद्यार्थीहरू यहाँ भेला भएका छन्, उनीहरूलाई यो भाषाको अप्ठ्यारो त छँदै थियो, भाषाको कुरा हो है अब, किनभने पर्व भएको हुनाले किन भाषाको कुरा गर्नुपर्छ। यो साहित्य अकादमी जो छ, त्यो साहित्य अकादमीले चाहिँ नेपाली भाषालाई कि साहित्यलाई मान्यता दिएको, केलाई दिएको? साहित्य अकादमी भन्छ। यो साहित्य अकादमीले मान्यता यस्तो प्रकारले दिएको छ कि Nepali as literary language, Nepali as literary language भनेपछि दुइटै आयो, तर लिटरेचरको मात्रै काम गर्छ, ल्याङ्ग्वेज गरेको छैन। एकखेप गर्यो सलेसियन कलेजमा, फादरले गराउनु भयो, भाषा सम्बन्धी गर्दैन साहित्य अकादमीले, किनभने साहित्य मात्रै सम्झिन्छ होला, तर लिटरेरी ल्याङ्ग्वेज भनेको छ। र यहाँ अब छुट्याइएको अलिकति कुरा, हामीले यहाँ आजसम्म हिजोदेखि पढ्दैछौँ भारतीय नेपाली उपन्यासमा, भारतीय नेपाली कथा कवितामा, भारतीय नेपाली नाटकमा, भारतीय नेपाली। तर यहाँ आशा मुखिया लामा मेम्बर ए सदस्य भारतीय नेपाली परामर्श मण्डल त छैन, छ र? सदस्य नेपाली परामर्श मण्डल पो छ त? भारतीय नेपाली कसरी चाहिँ भारतीय चाहिँ यहाँ जोडिरह्यो भन्ने कुरा र न्यु खोज्ने कुरा छुट्टै कुरा भनेको त्यही हो। हामीले किन चाहिँ भारतीय यति बिघ्न टाँस्यौँ भन्ने कुरो। बेङ्गली बङ्गलादेशमा पनि छ, भारतीय बङ्गला भन्दैन उनीहरूले, उर्दू भारतीय भन्दैन। हामी मात्रै क्या लाजले म होइन, मलाई के केटा भन्दैन कि भनेर म केटा भनेर लेखेर हिँडेको जस्तो हो, म त केटै हो नि। र यो भारतीय यो समस्या छ, भाषामा त छँदैछ जम्मै। अब नेपालमा पनि त्यही चलिरहेछ, यहाँ पनि त्यही चलिरहेछ, तर हामीले भारतीय बित्थामा भनिराखेको छौँ। साहित्यमा कथनकाल त्यस्तो केही देखिएला नेपालतिर। अब त्यो मण्डल राज चलेको मण्डल, राणाहरूको टाइममा राणाहरूको के के लेख्यो होला। यहाँ हामीले पनि गोर्खाल्यान्डमा खुब लेख्छौँ, अलिकति केही परिवर्तन त होला, तर यहाँको साहित्य उहाँ मजाले पढिन्छ। अनि उहाँको साहित्य यहाँ त हाम्रो त पाठ्य पुस्तकहरू पनि छ नेपालको। त्यसो हुँदाखेरि नगर्नु। त्यो भारतीय साहित्य भन्ने, भारतीय भन्ने शब्द चाहिँ कति बेला हामीले लगायौँ भनेदेखि 1958 57तिर हामीले नेपाली भाषालाई आठौँ अनुसूचीमा लगाउनुको लागि जुन विज्ञापन दिँदाखेरि चाहिँ, विज्ञापन होइन कि हामीले ज्ञापन पत्र दिँदाखेरि चाहिँ अब नेपालले सोध्नुपर्छ भनिदिएकोले गर्दाखेरि चाहिँ त्यति बेलादेखि हामीले चाहिँ ए हामीले अलग लेखौँ भनेर भारतीय लेख्न थाल्यौँ। तर अब आठौँ अनुसूचीमा पसिसकेपछि संविधानले के लेख्यो, भारतीय नेपाली भनेर लेखेन, नेपाली भनेर लेखेको छ। र त्यसो हुँदाखेरि साह्रै बेसी नटाँसौँ भन्ने चाहिँ एउटा न्यु खोजा मैले भनिहालेँ, त्यति मात्रै हो। किनभने त्यो गरेपछि त हाम्रो एडभाइजरी बोर्ड पनि त भारतीय हुनु पर्यो। र जे होस्, हामीले एउटा यो नौलो विषयमा यो दुई दिने सङ्गोष्ठी गऱ्यौँ। यो संस्कृति भन्ने कुरो चाहिँ खुबै बचाएर राख्नुपर्ने, भाषालाई जसरी बचाएर राख्नु परेको छ संस्कृतिलाई पनि त्यति नै हामीले बचाउनु पर्ने हुनाले यस्तो महत्त्वपूर्ण विषयमाथि हामीले दुई दिन सङ्गोष्ठी राख्यौँ। यसको लागि साहित्य अकादमीको नेपाली परामर्श समितिका साथै दार्जिलिङ सरकारी महाविद्यालयका आयोजक वर्गलाई धन्यवाद दिँदै म आफ्नो यहाँ नलेखेको भए पनि मैले त्यसै उभिएर यति भनेकोमा क्षमा चाहँदै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।